हेर्दा राम्रो छैन होला म, तिमीले खोजेको जस्तो ह्यान्डसम केटा होइन होला म, तर तिमीले सोचेको भन्दा धेरै माया दिनेछु।
ए
माया।
ओ।
ओइ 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 ओइ।
ल, welcome back to LB Vlogs है। के छ हजुरहरूको हालखबर? सधैँ सब सकिसक्यो, अब तिहार दसैँ सब सकियो, back to the normal life। अब त्यही सबै जान लागिहाले आफ्नो गाउँघर छोडेर। गाउँ पनि विरक्त लाग्न लाग्यो भन्ने कबड्डी फिल्मको डाइलग रिलेटेबल हुन लाग्छ। अब हाम्रो पनि केही दिनमा जानुपर्छ। मैले पनि अब एक दुई दिनमा कलेज लागिसक्यो। खालि फोन आएको आइ हुन्छ फेरि कलेजबाट पनि यार, अब्सेन्ट भएपछि अब जानुपर्छ। This might be the last vlog of Budar है। लास्ट भ्लग त के भन्ने, अब केही समयको लागि, एक दुई 5-6 महिनाको लागि म फेरि आएर बनाइन्छ। अब सबै केटाहरू जान लागिहाल्यो यार। अब यस्तै छ, हेरौँ अब यो भ्लगमा के के हुन्छ आज। I will capture every moment है। ल, हामी चाहिँ आइसक्यो अलिक घरबाट केटाहरूसँग यस्तै वाक हान्दै हाम्रो लास्ट अड्डामा। अब यो अड्डालाई पनि म मिस गर्नेछु। यहाँ आएर टक्क बसिन्थ्यो केटाहरूसँग गफ गफ, यस्तै राउन्ड हान्दै, टक्क ब्याकग्राउन्डमा गाना बज्दै, यस्तै त हो। पछि याद आउने केही छैन, 3-4 महिनापछि फेरि आइहालिन्छ ब्यागमा। यस्तै छ अहिले यहाँ चलिरहेको छ अब यार। त्यो सलोटो भइसक्यो। टक्क आलु पनि छ यहाँ दमदारमा आएको छ। चोर्न त भयो आलु।
दुईटा।
यो हेर्दै चोर जस्तो देखिरह होला है।
यो उहाँ चाहिँ एक
वान्टेड हो कसम साला।
यिनीहरूको फेरि दुईजनाको जुगलबन्दी चाहिँ चलिरहेको हुन्छ है जहिले एकाअर्कालाई।
टवाके हो यो माया थाहा छ?
फेरि पार्टनर पनि हो नि।
हिस्ट्री हेऱ्यो भने पल्टायो भने को टाँगे देखिहाल्छ।
त्यो भिडियो देखाउँ।
चौकी पुगेको याद छ कि नै? हामीमा त ती भयो नि, कहिले छैन क्या चौकी चौकी।
यस्तो पर्सन त जानुहुन्न है फेरि।
बस्नु गइरहेको छ केटा।
ए,
गइरहेको छ यो गुवा चाहिँ।
होइन, त्यो त
चौकी पुग्यो भने।
खै भाइ, तेरो मोबाइल देखा नि त यार।
त सेम सेम छ।
देखा न। खै पछाडि पनि देखाइदियो त।
ए, यो त अरूपट्टि भयो।
अस्ति पनि मैले भिडियोमा देख्नुभयो होला, यो मोबाइल तिन चारवटा भइसक्यो यार यहाँ। It's like बेलरी here है। हाम्रो वान प्लसले धमाका मचाएको छ बुढर बजारमा, के भन्ने।
पैसा कम पऱ्यो भने त त्यही त हो।
छप्री टाइपको।
कहाँ पैसा कम पऱ्यो यार? 37,000को भने अरू ठाउँमा चाहिँ फरारी फेमस छ, हाम्रोमा चाहिँ वान प्लस है। Like that. उहाँ चाहिँ हाम्रो यो ठाउँको चाहिँ पुरानो मालिक नै हो है आन्टी चाहिँ उहाँ। आन्टी, किन छोड्नुभयो हजुरले पसल?
अरे।
कोहीलाई होइन भने।
के बोल्नु पऱ्यो नि त।
Video, video, video.
Video भने। कोहीलाई नै यी।
कोहीलाई देखाएन।
उहाँ चाहिँ हाम्रो पुरानो मालिक नि।
के लिन आउनु भयो?
के लिन आउनुभयो हजुर?
यहाँ काठ छन् कि बाबु?
के छन्?
काठ।
अनि काठ पनि नछोड्ने त?
ओ, यिनले के हान्थ्यो र?
चाहिला नि यहाँ मान्छेहरूलाई।
त्यो त मैले पुरमबाट किनेको।
यहाँ चाहिँ काठको खोजी हुँदैछ है कनाडा।
काठ होइन, त्यो पैसा हो।
दाइ, गलत प्रोफेसनमा गइया, तैँले मिडियाकर्मी बन्नु पर्ने।
यस।
काठको तस्करी भइरहेछ यहाँ।
सबैको आफ्नो स्टाइल हुन्छ नि त यार, होइन? मेरो भ्लगिङ हान्ने स्टाइल यो हो। सबैले सेम हानिदिएपछि कहाँ भयो त यार?
किमत।
यस्तो बुढरमा अनि यस्तो न्युजकर्मी चाहिएको थियो कि एउटा।
आन्टी पक्रिनु होला कि कहीँ फेरि? पक्रिनु होला काठको तस्करी गर्दै भनेर। आन्टीको चाहिँ आफ्नो छोराप्रति चाहिँ कम्प्लेन छ है कि फोटोसोटो हाल्ने बित्तिकै गाली दिँदो रहेछन् रे। त्यो भाइलाई चाहिँ म गएर डोज दिन्छु है। त्यो भाइ।
गाली त्यस्तो किन नि अनि?
गाली यस्तो गर्नु भएन नि यार।
अनि?
गाली दिनु भएन।
त्यहाँ एउटा फोटो खिच्दा अनि गाली।
आन्टीको चाहिँ चलिरहेछ काम, काठको लागि चाहिँ लास्ट चिन्तित रहेछन् यार। आफ्नो काम लगेर गइहाल्यो।
केही छोड्ने होइन कि यहाँबाट, होइन? एक एकवटा लडेर जाने सब कुरा।
सबै केटाहरूको यहाँ तादाद बढ्दै यार। सबै केटाहरूको भेला हुने टाइम चाहिँ यही रहेछ।
हामी खेल्दै छैनौँ।
Yes, we are employed. सबै केटाहरू फ्री फायरमा लाग्दै यार, हेर न।
ड्यामेज हाने त्यो।
यो पालि देख्नुभयो होला अस्तिको उवाला, के भन्छ, भैलो भ्लगमा केटाहरू मस्ती छ यार।
कसो छ?
यो चाहिँ हाम्रो जङ्सन हो। यहाँ चाहिँ सबै केटाहरू आएर भेला हुने टाइम। टक्क स्ट्रेन्जर थिङ जस्तो भाइब छ यहाँ झिलमिले, हँ?
टिमको नाम उसले भन्छ।
के टिम? बिचुल टाइगरका क्यान्डिडेट हाम्रो ऊ लुकस भाइ, योको नाममा के पो रहेछ फ्री फायरमा देखाएको थियो हाम्रो यो भाइहरू। ए, एक टिममा को को हो?
1, 2, 3, बुढर लायन। 1, 2, 3, बिचुल टाइगर।
ए, फ्री फायरको खेलेका फ्री फायर। हाम्रो नसालु भाइ पनि खेलिदिनु लाग्छ केटाहरूमा।
सही पक्रे हो, नसालुवाला हो।
यो पनि अस्ति भिडियोको भाइरल वालामा त समीर भट्टवाला। जान्छ।
अरे, जान्छ फेरि।
भन्।
भन्न ल
भएको छोड्दे।
भन्न एकचोटि यार, भन्न एकचोटि।
मलाई अहिले आफै हाँसो लागिरहेको छ, के भन्नु, एकछिनमा पछि हुन्छ ओपनमा।
ए यार यस त्यही नै छ केटाहरूको जक्सनमा डर हानिरहेको छन् यार। अब एक दुई दिनमा यस्तै हुन्छ, अब एक्लै बसेर कोठामा
त्यस्तो जान्छ आफ्नो आफ्नो ठाउँमा जान्छ होइन।
जान्छ।
ए के हो यार, डाइलगै बिर्सिहालेँ।
ल समीर भाइ र म हल्का अब मोटो भ्लग हान्नु भनेर निस्केको त्यहाँबाट। त्यहाँ धेरै केटाहरू गेम खेलेर यार वाक्क बनाइसक्यो कि तिनीहरूले अब हल्का ताजी हावा खाऊ भनेर हो। अब उहाँ गएर त के भने सब वादिया सब तराईको खाइदियो खालि हुस्सु। तिनीहरूले हल्का सनसेट अब टक्क यसरी गइरहेको छ मजाले। अस्ति यही रोडमा एक्सिडेन्ट भयो हल्का अगाडितिर मजाले हाम्रो यो
बन्दै रहे हमारे साथ।
मजाले यो कपाल पनि यहाँको हावामा लहरिन लाग्छ।
कपाल त फेरि जहरिला हो नि त,
ए जान्छ
जान्छ चट्टै होइन।
एले अगाडि होला फेरि दुईजनाको। अस्ति यहाँ चोट लागेको थियो, फेरि आज यहाँ चोट लाग्ला नि त अर्कोमा। गाह्रो छ यार। ज्याकेट लगाउनु रहेछ तर लास्ट चिसो लाग्छ अब हाफ भेस्ट लगाउनाले यार।
कन्टिन्यू हो।
यस
सो यहाँ सालहरू देख न, भ्यू दामी खतरा
हेर्नुहोस् हाम्रो बुटवलको सल्लाह
सल्लाहकारी
सल्लाह गाडी को हुने तिनजना युवाहरू,
भविष्यका काँडातारहरू।
भविष्यका काँडेतारहरू, कडा तार होइन काँडेतार।
काँडातारहरू
टक्क हाम्रा बल्ल
कहाँ बल्ल यार, गाई हो, गाई बाछाहरू
बाछा गाई बाछाहरूका बथान छन् यहाँ। बथानमा तिनजना मात्र।
समूह छ भन्ने होला।
यस फेरि यसरी उयो बोल्ने पनि लाग्दैन कि यार, हुन्छ नि त्यो फर्मल्ली झ्याउ लाग्छ भने यार।
म त बोल्दिनँ तर भला स्कुलबाट जाँदै केटाहरू
क्या मजा अब स्कुलबाट जाँदैछन् केटाहरू हाम्रो टङ्क मस्ती छ केटाहरूको। फेरि स्यालो फ्याउरो होला ए मा लोकल हो।
लोकलै भयो, लोकल
बथान हेर्नुहोस् हाम्रो गाई साईको गाई होइन यार, फेरि के भने बाख्रा यिनीहरू लानु हो कि भन्नु खेलेगा फेरि फायर नाकमा सिगार निकालेर उहाँ चुहाएर के ड्रोन सुट हान्नु यहाँदेखि।
खेलेका फेरि बाहिर
ए हो हाम्रो ड्रोन सुट हान्ने, ए हाम्रो ड्रोन सुट चट्टान हेर्नु। ओ ओ क्या हुआ ऐसा बाइकमा जाँदा के भयो यस्तो?
अरू क्या हुआ, क्या हुआ, के भयो? थम्नेल हालिदिनु पऱ्यो क्या यहीमा।
कसरी लाँचो हो?
कति हो भनाइ बस।
ल आज चाहिँ म हेभी बाइक कसरी चलाउन लाग्छु यो मात्र मजा मजा आउनु लाग्छ है फेरि। अस्तिभन्दा हेभी बाइक आज चलाउन लाग्छ। सल्युटलाई छोडेर कुन बाइक हो हाम्रो यो?
हाम्रो हो FZS 150,
यस कतिमा छ अहिले हाम्रो गियर?
हाम्रो वानमै छ अहिले। डाँडा काँडाको भ्यू पनि बवाल छ,
यस म चाहिँ खास भिडियोबाट इन्सपायर भएर घरको बाटो बन्यो है हाम्रो यो पनि लास्ट भिडियो बनाउनमा त फनी हल्का स्टाइलिस टाइपको हाम्रो लेजेन्ड हो यहाँको यो पनि।
नबनाएर मात्र हो। अति नै रमाइलो दृश्य छ, हामी देख्न सक्छौँ।
हाम्रो यहाँ सिकारुको
यहाँ राइडिङ पनि यस्तो छ कि मोडै गजब छ। अगाडिबाट गाडी आयो, खल्ला भयो तनाव,
आहा तनाव होइन, म गाडी आज खुसी हुन्छु त
खुसी हुन्छ, सिकिरहेछ केटो, झन् रमाइलो लाग्छ।
गियरमा चाहिँ म तर लास्ट कन्फ्युज हुन्छु यार।
आहा, यो त जहरिला छ यार यहाँनिरको।
के होला यो, के हो यो? खराब के हो नि?
यो भयो तिनटै चारवटै कुकुर छ त यार।
कहीँको लागि रोक्यो यहाँ
खै आफ्नो मालिकको लागि रोक्यो। बाटोको अवस्था यस्तो छ हाम्रो यहाँको गाउँपालिकादेखि सम्बन्धित निकायलाई जानकारी गराउन चाहन्छौँ कि यो बाटो छिटोभन्दा छिटो सफा होस्, राम्रो होस्।
हाम्रो यहाँ सम्बन्धित निकायलाई हामी अनुरोध
यहाँको गाउँपालिकाको अध्यक्षलाई पनि, हाम्रो वडा अध्यक्षलाई पनि,
अगाडिका बबुवाहरू
अगाडिका बबुवाहरूलाई अब हामी यहाँ अलिकति केही के भन्नु, अलिकति केही नै साल चाहिँ यहाँ तमाम छ, जति किन्न आयो।
के
हेलो केटाहरू, बाई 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 भनिदिइहाल्छन् नि।
ए गाली साली लिएर
गाली किन्देला नि यार आफ्नै भाइहरू, फेरि छोपेर नहाल्न म छोप्दै तडातड।
पढाबाट
सालको चाहिँ यहाँ प्रशस्त खानी छ, सल्लाहडीको सल्लाह गाडी
यहाँकामा धेरै भ्युवर्सहरू हुनुहुन्छ हो।
चाहिँ विद्युत प्राधिकरणवालाको अफिस हो यहाँ
विद्युत प्राधिकरणको छोरालाई अहिले एकछिनमा देखाइन्छ
देखाइन्छ।
अहिले आफ्नो लाइन।
प्राधिकरणवालाको छोरालाई नै र त्यहाँको कर्मचारीको छोरालाई। यो हाम्रो रामपुर स्कुलको ब्याक भ्यू।
विद्युत प्राधिकरणको छोरा रे मा। ए तेरि यार,
रमेश मजाले घाम थाप्दै बसेको छ।
यही होइन रमेशको घर, यही हो रमेशको घर।
रमेशको घर, that's Ramesh here.
अस्ति हाम्रो
फाइट भएको ब्लगमा मेन किरवार यसले नि भा। ओइ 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 झन्डै उडायो यार। होइन त्यसले के त्यसको भर लागेन नि त।
ल म चाहिँ केटाहरूसँग त्यहाँ हल्का बाइक साइक चलाएर अनि मस्ती हानेर, मस्ती त के भन्ने हल्का टाइम स्पेन्ड हानेर यता घर आइसकेँ। चाउमिन छ टक्क नास्ता खानुपर्छ। लजिज छ लजिज खानुपर्छ अब हल्का नास्ता। आज चाहिँ नर्मल भ्लग है, फेरि त्यो घुमेको मस्ती हानेको होइन, हल्का just normal vlog for the last time भनेर हो त्यो हुनाले। ल राति भइसक्यो, अब चाहिँ ढुल्लो मिच्नु पऱ्यो। फेरि ढुल्लो मिचेको पनि के हाल्न होला भन्ने सोच्नु होला। भ्लग भनेको चाहिँ आफ्नो पर्सनल लाइफ देखाउने हो, त्यसैले अब म ढुल्लो मिच्न छु किनभने चाहिँ अब धनगढी गएर भड्का अब रोटी बनाउनु खानुपर्ने हो, किनभने यार वेट लस गर्नलाई पनि रोटी पकाउनु सिक्नुपर्छ है सबैले। Let's get started. ल म चाहिँ ढुल्लो सुल्लो पनि मैले मिचिसकेँ। यस्तो छ ढुल्लो मिचाइ चाहिँ कस्तो लाग्ला ढुल्लो मिचाइ चाहिँ मेरो कस्तो छ गाली ढुल्लो मिचाइ?
दामी छ।
यहाँ चेक गर्नुहोस् ढुल्लो मिचाइ।
राम्रो छ, हिजो गिलो भएको थियो, आज ठिक छ।
10मा कति दिनुहुन्छ त? 10मा कति दिनुहुन्छ त?
10मा 5।
यति राम्रो बनाएर 10मा 5 मात्र किन?
धेरै साह्रो छ, हाल्न सक्दै।
अनि योभन्दा गिलो हुनु पऱ्यो फेरि।
सकिहाल्छ, ठिक छ।
ल त ढुल्लो मिचाइ पनि सकियो। ल अब चाहिँ सानो भाइ हाम्रो एउटा फेमस भाइ छ यहाँ बोर्डरको, त्यो चाहिँ अब एउटा आफ्नो ज्यामअप भन्दा पनि आफ्नो एउटा ट्यालेन्ट हान्न गइरहेको छ यहाँ आफ्नो गद्दीमा बसेर। ल भाइ स्टार्ट हान्नु पऱ्यो।
ल सुनौँ है त सबैजना।
ल अडियन्सहरू यहाँ त छन्। ल
हेर्दा राम्रो छैन होला म, तिमीले खोजेको जस्तो ह्यान्डसम केटा होइन होला म, तर तिमीले सोचेको भन्दा धेरै माया दिनेछु।
ए
माया।
बवाल, वान्स मोर, वान्स मोर यार।
वान्स मोर होइन अर्को।
आउलान् जतिसुकै परिस्थिति मिलेरै कटाउला, नभए माया जीवन साथेरै बिताउला।
वाह वाह।
यो यसको चाहिँ फेरि एउटा टिकटक च्यानल नै छ क्या होइन त?
लास्ट भाइरल है फेरि।
यसलाई चाहिँ कृपया यसलाई सपोर्ट गरिदिनु होला।
मेरो नाम त छ अमन श्रेष्ठ है।
अमन श्रेष्ठ। लास्ट एउटा, लास्ट एउटा ल।
अगेन गहिरो सोचमा भाइ खुट्टा हल्लाउँदै। अबे जल्दी बोल यार, कल सुबह पनवेल निकलना है।
मैले के के भने एकछिन एकछिन मसँग छ है।
ल आफ्नो डायरीमा।
त्यसले लेखेको छ होला
भाइको चाहिँ मोबाइल पासवर्ड लिक हो, आएर चोर्नु होला। यस्तै नाइट टाइममा टक्क वाक वाक भन्दा नि यस्तै बस्ने टक्क यहाँ जेसिबीहरू जापानबाट यस्तो लाग्न
माया गरेको हो, नाटक त जसले नै गरिहाल्छ नि। म त्यो भित्र पर्दैन माया, जसले अरूको जिन्दगीसँग खेलबाड गर्छ।
ओ खतम। ल त भाइरल हो यो सानो भाइ, ल जाउँ।
यतिलाई।
यति भन्दै हाम्रो सानो भाइको दोहोरी साँझ सकिएको छ।
बिदाई गर्छ। माया।
माया। ल त यो ब्लगलाई यहीँ एन्ड हानौँ। अब भेटौँला नयाँ भिडियो बनाएपछि। टिल then stay safe है सबैजना।